यो दाेस्रो केराबारी रन 7.2 km कुद्नको लागि चाहिँ अहिले यहाँ सबै खेलाडीहरू आउने क्रम जारी छ र यो अहिले बिहानको 6:30 बजेको छ। यो केराबारी चोक मोरङ, यो देखेको यो पोलदेखि उता चाहिँ धरान पर्यो, यता केराबारी, यो गाडीदेखि धरान भनौँ न, यो सानो एउटा खोल्सा छ पुल, त्यहाँदेखि उता चाहिँ धरान, यता मोरङ भयो केराबारी। यसलाई चाहिँ चोक्टी चोक भन्छ, चोक्टी चोक, यलम्बर चोक पनि भन्छ।
भएको खण्डमा तपाईँहरूले सामाजिक सञ्जालमा होइन, अरू सामाजिक सञ्जालबाट पनि मलाई व्यक्तिगत म्यासेज गरेर तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ होइन। हाम्रो यो कमजोरी भयो, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर गर्नुहोला। जस्तो योभन्दा अगाडि होइन, जस्तो अलिकति व्यवस्थापनको कमजोरीले गर्दाखेरि केही समस्या भयो।
दाेस्रो केराबारी रन सुरु हुनु लागेको छ। प्रमुख अतिथिज्यूहरू सबै आइसक्नु भएको छ।
त्यो कारणले गर्दाखेरि कार्यक्रमबाट केही समस्या भएको खण्डमा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ, तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ।
हामीले टार्गेट गरेको जम्मा 180 थियो, हामीले इन्ट्री गरेको। कुद्नेहरू त धेरै नै हुन्छन्, तर पनि अलिकति कन्ट्रोल गर्नु गाह्रो भएको हुनाले यो सानो रन हो, त्यही भएर चाहिँ लगभग 180 जति नै छ।
सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूले मलाई अलिकति गर्दछौँ। अलिकति अब मेन हामीलाई केराबारी गाउँपालिका
जयराम श्रेष्ठ।
प्रमुख जयराम श्रेष्ठ पनि आइसक्नु भएको छ। सर, यहाँ हाम्रो जयराम सर हुनुहुन्छ, हाम्रो केराबारी गाउँपालिकाको कार्यकारी प्रमुख हुनुहुन्छ। त्यस्तै आज हाम्रो कार्यक्रममा सुनसरी पत्रकार महासङ्घको अध्यक्ष, सुनसरी पत्रकार निवर्तमान अध्यक्ष जनक ऋषि राईज्यू पनि आउनुभएको छ। उहाँलाई पनि म यहाँ अग्रभागमा आइदिनुको लागि हार्दिक अनुरोध गरेँ। र आज हाम्रो यो सुरक्षाको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामीलाई आजको यो कार्यक्रममा सुरक्षाको व्यवस्था गरिदिनु हुने केराबारी गाउँपालिकाको हाम्रो इन्चार्ज भुवन श्रेष्ठज्यूलाई पनि म यहाँ अग्रभागमा निम्तो गरेँ। र हाम्रो
टाइम धेरै नै कम रहेको छ, कृपया रनर्सहरू लाइन अप गरिदिनु होला। र केही कुराहरू तपाईँहरूलाई जानकारीको लागि 7.2 किलोमिटर रहेको छ। सेकेन्ड गोर्खा केराबारी 7.2 किलोमिटर रन। र यो चाहिँ हाम्रो आयोजक हुनुहुन्छ गोर्खा सेमेट्री ट्रस्ट नेपाल। र त्यसै गरी हामी धरान रन समूह चाहिँ तपाईँहरूको टेक्निकल पार्टनर रहेको छौँ। र यहाँ उपस्थित हुनुभएको रनर्सहरूलाई स्वागत गर्दै अबको रुल्स एन्ड रेगुलेसन्स भनेको हाम्रो दुईवटा क्याटेगोरी रहेको छ। क्याटेगोरी तपाईँहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ जुन तपाईँहरूको बिब नम्बर छ त्यो ग्रिन कलर भनेको तपाईँहरूको चाहिँ भ्याटरन क्याटेगोरी हो। त्यसै गरी रेड बिब नम्बर भनेको चाहिँ तपाईँहरूको ओपन क्याटेगोरी हो। तपाईँहरूको दुईमा चाहिँ तपाईँहरूले कुद्नु गइराख्नु भएको छ ओपन र भ्याटरन। र यसमा कुद्दै गर्दाखेरि तपाईँहरूको सुलेसहरू चेक गर्नुहोला, टी सर्टहरू चेक गर्नुहोला। त्यसै गरी तपाईँहरूले दौड गर्दाखेरि के गर्नु नचलिकन अगाडि फ्रन्ट फेस तपाईँहरूले क्लियरली अगाडि हेर्दै कुद्नु होला। हाम्रो बिचमा चाहिँ हाम्रो वाटर स्टेसन रहेको छ, त्यसै गरी हाम्रो मेडिकल स्टेसन पनि रहेको छ। केही गाह्रो भयो भने तपाईँहरूको पछाडि एम्बुलेन्स दौडिरहेको हुन्छ, उहाँसँग तपाईँले हेल्प लिनु सक्नुहुन्छ। र यो भनेको एउटा स्थानीय लेभलको गेम हो। हामीले कुद्दै गर्दाखेरि चाहिँ यो ठुलो राख्ने होइन कि हामी कसरी सेफ भएर कुद्ने भन्ने कुरा तपाईँहरूले चाहिँ जानकारी गर्नुहोला। Safety first. तपाईँहरूले सुनिराख्नु भएको छ, हाम्रो वाटर स्टेसन, मेडिकल स्टेसन रहेको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यसमा केही समस्या आपद पऱ्यो भने चाहिँ त्यहाँ भोलिन्टियर्सहरूलाई पनि तपाईँले भन्नु सक्नुहुन्छ।
होइन, यो यहाँ अलि नटेको, यसलाई ठाडो पार्नु त अब पक्रिनु त एकछिन 2 मिनट, यसलाई उठाउ त। र केराबारी गाउँपालिकाको ज्यूलाई दुई शब्द राखिदिनु हुँदै, दुई शब्द अनि त्यसपछि दौड सुरु भयो भनेर हजुरले घोषणा गरिदिन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यो दाेस्रो गोर्खा केराबारी 7.
2 किलोमिटर रन कार्यक्रम को आयोजक चाहिँ गोर्खा सिमेन्ट ट्रस्ट नेपाल छ होइन। यसलाई हामीले अघिल्लो वर्ष पनि केराबारी गाउँपालिकाले आर्थिक सहयोग हामीले गरेको थियौँ। आज दोस्रो वर्ष पनि हामीले यसलाई निरन्तरता दिन लागिरहेको छौँ। विशेष गरी अब यो प्रतियोगिता भनौँ, यसमा भाग लिने सम्पूर्ण विभिन्न पालिका, धेरैवटा पालिकाबाट रनरहरू आउनुभएको मैले देखेको छु। र विशेष गरी यसपल्ट चाहिँ केराबारी गाउँपालिकाले पनि बाट पनि धेरैजना चाहिँ यहाँ सहभागी हुनुहुन्छ भन्ने मैले सुनेको छु र देखि पनि रहेको छु। तपाईँहरू सबैजनालाई म एकमुष्ट शुभकामना दिन चाहन्छु। अब हामीले विशेष गरी यो कार्यक्रम आयोजना गर्नुको लक्ष्य र उद्देश्य भनेको अब खेलकुदलाई विभिन्न पालिकाहरूसँग जोडेर यसलाई स्वास्थ्यसँगै अब पर्यटकीय हिसाबले पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो विश्वास हो। अब यो कार्यक्रमलाई हामी निरन्तर यो दोस्रो वर्ष भयो, अर्को वर्षदेखि अझ बृहत स्तरको बनाएर पछि सकिन्छ भने यसलाई राष्ट्रिय स्तरकै बनाएर लाने पक्षमा हामी छौँ। र तपाईँहरू सबैजनालाई यो कार्यक्रममा भाग लिने, यो प्रतियोगितामा भाग लिने सम्पूर्ण विभिन्न पालिकाबाट आउनुभएका र स्थानीय भाइ बहिनीहरू सबैजनालाई म जितको लागि पनि अग्रिम शुभकामना दिन चाहन्छु र पछि समापनमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई यति भनेर धन्यवाद।
त्यो गाडी हटाइदिउँ, गाडी।
अब बजेटको कुरो हो, फोटोहरू खिच्नुहोस् है तपाईँहरूको।
पानीको व्यवस्था तामाङ देजङ सङ्घ केराबारी सती साले एग्रो र उहाँ फर्स्ट अहिलेसम्म आइपुग्नु भएको छ। पानी खोलिदिनु रे बहिनी। अहिलेसम्म फर्स्ट उहाँ आउनु भएको छ,
लियो भने ठिकै छ।
लिनेहरूलाई चाहिँ दिने हो।
दोस्रो।
हजुर। के?
ल ल ल ल विजय,
उहाँहरू त पहिल्यैदेखि कुदिराख्नु भएकोहरू होला हौ।
पक्का प्रोफेसनलहरू छ है। हुन्छ, त्यो खदम खोलामा बस्नु नि, त्यहाँ मेन पावर पनि चाहिन्छ।
त्यही त, त्यो भाइ त उहाँले नै जित्नुहुन्छ होला हौ है।
महेन्द्र दाई नमस्कार। नमस्कार। ल ल ल ल,
पर भिडियो तल्लोपट्टि पनि गएर गर्नु नि।
बिरको चाहिँ खोलेर हुन्छ एकदम।
जाम है।
बुझौँ।
पहिलो नम्बरमा उहाँ नै आउनुहुँदैछ। पानी खोलेर दिनु अरे, पानी माग्नु चाहिँ खोल्ने भनेर।
दूसरा जल्दी दो ना, इधर आओ बे।
तेस्रो अहिलेसम्म यो यहाँसम्म आइपुग्दा तेस्रोमा हुनुहुन्छ।
सक्नुभएको छ ओपन क्याटेगोरी मेल तर्फबाट र उहाँको बिफ नम्बर रहेको छ 64।
ओके,
उहाँको टाइमिङ 27 मिनट 39 सेकेन्ड, बिफ नम्बर 53। र उहाँको बिफ नम्बर रहेको छ 121 र उहाँको टाइमिङ 29।
25 मिनट 26 सेकेन्ड फर्स्टको।
हाम्रो क्रमबद्ध रूपमा हाम्रो रनर्सहरू आउने क्रम जारी रहेको छ।
तेह्र मिनट होइन होला भाइ, 30 मिनट होला, 30 होला।
भ्याटरन भएको छ 32 मिनट 35 सेकेन्ड। भाइको टाइमिङ रहेको छ 32 मिनट 56 सेकेन्ड। हामीसँग फिफ्थ रनर आइसकेको छ है। ल टाइमिङ रहेको छ 33 मिनट 4 सेकेन्ड।
एकैचोटिमा तिनजना।
र टाइमिङ रहेको छ 33 मिनट 33 सेकेन्ड। तपाईँको टाइम 33 मिनट 59 सेकेन्ड। हामीसँग open category female first runner आइसक्नु भएको छ र उहाँको टाइमिङ रहेछ 34 मिनट 14 सेकेन्ड। र भाइहरूको टाइमिङ 22 सेकेन्ड।
यहाँ अलिकति भिड भयो क्या यहाँपट्टि।
र हाम्रो सानो भाइको टाइमिङ रहेको छ 34 मिनट 46 सेकेन्ड। र उहाँको टाइमिङ रहेछ 35 मिनट 16 सेकेन्ड। 30 मिनट 26 सेकेन्ड। कृपया आफ्नो फिनिस। 35 मिनट 37 सेकेन्ड, 35 मिनट 40 सेकेन्ड, 41 सेकेन्ड, 44 सेकेन्ड, 35 मिनट 50 सेकेन्ड। र इन्द्र भाइ 35 मिनट 54 सेकेन्ड, 56 सेकेन्ड, 57 सेकेन्ड।
कुन टिमहरू आयो?
26 मिनट 56 सेकेन्ड, 57 सेकेन्ड, 58 सेकेन्ड। र ओपनको फिमेल तर्फबाट पनि आइसक्नु भएको छ हाम्रो सेकेन्ड रनर बिफ नम्बर 55, 37 मिनट 7 सेकेन्ड, 40 सेकेन्ड, 37 मिनट 50 सेकेन्ड, 53 सेकेन्ड, 54 सेकेन्ड, 55 सेकेन्ड, 37 मिनट 79, 38, 38 मिनट 20 सेकेन्ड, मिनट 23 सेकेन्ड, 38 मिनट 28 सेकेन्ड, 38 मिनट 21 सेकेन्ड, 38 मिनट 34 सेकेन्ड, 38 मिनट 53 सेकेन्ड।
भएको छ 38 मिनट 58 सेकेन्ड, 108 नम्बर पिफ नम्बर।
जहाँ पनि खाली खुट्टै हो।
र रामप्रसाद उराई हाम्रो टाइमिङ रहेको छ 39 मिनट 19 सेकेन्ड।
हार्दिक बधाई छ तपाईँलाई।
सेकेन्ड 41 मिनट। हाम्रो भ्याट्रन तर्फबाट फर्स्ट रनर आइसक्नु भएको छ, उहाँको पिक नम्बर 5 छ र उहाँको टाइमिङ 41 मिनट 32 सेकेन्ड।
भेटनको फर्स्ट महिलामा।
यता यता भाइ, यता मेडल मेडल।
आयो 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 आयो, आउनुहोस् आउनुहोस्, यहीँसम्म यहीँसम्म फिनिसर मेडल सर्टिफिकेट यहीँ छ, आउनुहोस् छिटो, दौड कम्प्लिट हुन लाग्यो। टाइमिङ रहेछ 42 मिनट 37 सेकेन्ड।
खेलाडीहरू कृपया।
वरिष्ठ पत्रकार दाजुलाई पनि म अतिथि आसन ग्रहणको लागि अतिथि आसन ग्रहणकै क्रममा विभिन्न मिडिया क्षेत्रबाट काम गर्दै त्यसै गरी हामीमा धरान उपमहानगरपालिका
उद्घाटन तथा समापन कार्यक्रममा छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका आकर्षक व्यक्तित्व, प्रमुख अतिथि, यस पालिकाका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख प्रशासकीयहरू, विभिन्न सङ्घ संस्था र जिम्मेवारीमा रहनुहुने मञ्च, यो कार्यक्रम हामीले सम्पन्न गरिरहेका छौँ। यो सामाजिक विकृति विसङ्गतिका विरुद्धमा लड्न एउटा उत्प्रेरित गर्ने एउटा यो अत्यन्तै राम्रो जुन रन प्रतियोगिता भएको छ, यसमा सहभागी सबै मित्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु, आयोजक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। समाज परिवर्तनका निम्ति हाम्रो तपाईँहरूको बिचमा भएको सहकार्यले समाज सुधारका निम्ति गरिने यो प्रयासलाई गाउँपालिकाको तर्फबाट जुन सहयोग र जुन तपाईँहरूप्रति प्रेरणादायक भूमिका निभाउनु भएको छ अध्यक्षलाई र सिङ्गो गाउँपालिकालाई धन्यवाद दिँदै यो छोटो कार्यक्रममा उपस्थित हुने मौका पाएँ। आयोजक तर्फका साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै म सम्पूर्णलाई स्वागतम स्वागतम शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
चारवटै रिजल्ट आइसकेको हुनाले म अब कति पनि ढिला नगरी म आजको टेक्निकलतर्फ सपोर्ट गर्नुहुने व्यक्ति धरान रनका उपाध्यक्ष अविनाश भाइलाई म यो रिजल्ट वाचन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। एउटा संयमता सबैभन्दा ठुलो कुरो हो। तपाईँहरू कार्यक्रम स्थलमा केन्द्रित भइदिनु होला भन्दै म अविनाश भाइलाई म माइक्रोफोन हस्तान्तरण।
सेकेन्ड केराबारी रन 2083 को विनर क्याटेगोरीहरूको ओपन क्याटेगोरीबाट रहनु भएको छ हाम्रो मेल तर्फबाट बिफ नम्बर 113 अमिर लिम्बूज्यू। र त्यसै गरी हाम्रो सेकेन्ड रहनु भएको छ हाम्रो बिफ नम्बर 120 सरोज सिंह। र त्यसै गरी हाम्रो थर्डमा रहनु भएको छ 64 नम्बर बिफ इन्द्र तुमसिंह। फर्स्ट 96 मन्दिरा महतरा। र त्यसै गरी हाम्रो सेकेन्ड पोजिसनमा रहनु भएको छ बिफ नम्बर 55 शिला राई। त्यसै गरी हाम्रो थर्ड पोजिसनमा रहनु भएको छ हाम्रो बिफ नम्बर 79 लक्ष्मी राई। र अब अर्कोतर्फ भनेको भ्याटन तर्फबाट मेलमा रहनु भएको छ फर्स्ट हाम्रो बिफ नम्बर 13 विजय कुमार राई। हाम्रो सेकेन्ड रहनु भएको रेशम लिम्बूज्यू अगाडि आइदिनु होला। र यही क्रममा हाम्रो भ्याटन फिमेलतर्फ र बिफ नम्बर 05 जमुना लिम्बू। सेकेन्डमा रहनु भएको छ 01 कुसुम लिम्बू। र यसै गरी हाम्रो थर्ड पोजिसनमा रहनु भएको छ बिफ नम्बर 47 कौशिला तामाङ है। अब यो भनेको हाम्रो एउटा डिसिप्लिन पनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। एउटा खेलकुदमा हामीले एउटा अर्गनाइजरले अफिसियल्सहरूले बोलाइसकेपछि कृपया विनर क्याटेगोरीहरूले चाहिँ ध्यान दिएर तपाईँहरूले नियमको पालना गरेर यस खेललाई चाहिँ उच्च स्थानमा पुर्याउनु पर्ने तपाईँहरूको मेन भूमिका रहेको छ। त्यसले गर्दाखेरि फेरि पनि म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, एउटा सल्लाह सुझाव पनि, तपाईँ एउटा खेलाडी भइसकेपछि भोलिको दिनमा तपाईँले नेसनल इन्टरनेसनल जाँदै गर्दाखेरि तपाईँहरूले यो इन्फर्मेसन्सहरूलाई तपाईँहरूले स्वतः डिस्क्वालिफाई हुन्छ र तपाईँहरूले पाएको पुरस्कार तपाईँको सेकेन्ड थर्ड फोर्थले पाउनुहुनेछ। एउटा टेक्निकल पार्टनरको हिसाबले म एउटा धरान रन समूहबाट चाहिँ यहाँ उपस्थित भएर तपाईँहरूलाई चाहिँ एउटा रिजल्टिङको पार्टबाट म अब यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र ढिलो नगरिकन हाम्रो आयोजकसँग पर्मिसन लिएर चाहिँ अब यो कार्यक्रम अगाडि बढाउँछु है। र हाम्रो भोलिन्टियर साथीहरूलाई पनि अब मेडल चेक बोर्ड रेडी गरिदिनु म अनुरोध गर्दछु। र यस मेडल सर्टिफिकेट ह्यान्डओभर गर्नलाई चाहिँ हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई चाहिँ हस्तान्तरण गर्नु म अनुरोध गर्दछु। हाम्रो केराबारी गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ओपन क्याटेगोरी मेलको फर्स्ट रहनु भएको छ अमिर लिम्बू। उहाँको टाइमिङ रहेको छ 25 मिनट 26 सेकेन्ड। र थर्ड पोजिसनमा उपस्थित हुनुभएको छ हाम्रो थर्ड ज्यू, उहाँ ओपन क्याटेगोरी लक्ष्मी राईज्यू, उहाँको टाइमिङ रहेको छ 38 मिनट र उहाँ चाहिँ बडा रनबाट नेतृत्व गरिराख्नु भएको छ। र यो डिस्ट्रिब्युसन गर्नलाई चाहिँ हाम्रो प्रमुख अतिथिज्यूकोबाट हस्तान्तरण गर्नुहुनु म अनुरोध गर्दछु। विकासको समितिको कार्य प्रमुखलाई चाहिँ मैले अनुरोध गरेँ। र सेकेन्ड पोजिसनको चाहिँ हाम्रो 55 नम्बर बिफ नम्बर रहेको छ, उहाँ चाहिँ हाम्रै रनर हुनुहुन्छ धरान रन तर्फबाट। 35 मिनट 7 सेकेन्डमा उहाँले पार गर्नुभएको छ। र त्यसै गरी हाम्रो सभा अध्यक्षलाई चाहिँ हाम्रो 34 मिनट 14 सेकेन्ड, उहाँ बहिनीलाई धेरै धेरै बधाई छ। ब्याटन तर्फबाट तेस्रो हुनुभएको बुढो बाघ रहनु भएको छ। बुढो बाघ होइन, भर्खरको बाघ, भर्खरको बाघ अब बुढो बुढो हुँदै हुनुहुन्छ। उहाँको बिफ नम्बर रहेको छ 12। उहाँ चाहिँ हाम्रो आर्मी ट्रेनिङ सेन्टरको सञ्चालक पनि हुनुहुन्छ, विमान सिंह तामाङ। यस ह्यान्डओभर गर्नलाई चाहिँ सन्तोष र फेरि पनि अब हाम्रो सेकेन्ड उहाँले चाहिँ हालसालै हामीले धेरै कार्यक्रमहरू सँगै हामीले बिताइसकेका छौँ। 30 मिनट 11 सेकेन्ड सकिएको छ उहाँको काम। उहाँलाई धेरै धेरै बधाई छ। विजय कुमार राई, हामीले उहाँलाई एउटा नाम पनि दिएका छौँ, बुढो बाघ। उहाँ चाहिँ हाम्रो जति पनि भ्याटरन क्याटेगोरीको चाहिँ अहिलेसम्म ऱ्याङ्किङ गर्नुभएको फर्स्ट पोजिसनमा रहेको छ। हाम्रो धरान रनको सिनियर सदस्य पनि हुनुहुन्छ उहाँ। भ्याटरनतर्फको आजको फर्स्ट विनर 30 मिनट 5 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। ज्यू सरलाई चाहिँ रिक्वेस्ट गरेँ। र थर्ड पोजिसनमा हुनुहुन्छ बिफ नम्बर 47 कौशिला तामाङज्यू, 47 मिनट 55 सेकेन्डमा दौड पार गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँ चाहिँ धरान रनलाई चाहिँ नेतृत्व गर्दै आइराख्नु भएको छ हाम्रो रनर टोलीबाट। 01 कुसुम लिम्बू ज्यू अगाडि आइदिनु होला। उहाँको टाइमिङ रहेको छ 44 मिनट 40 सेकेन्ड। उहाँ पनि हाम्रो धरान रन टोलीबाटै हुनुहुन्छ। र हाम्रो भ्याटरनतर्फको फर्स्ट रहनु भएको छ बिफ नम्बर 05, हाम्रो सधैँ आइराख्नुहुने भ्याटरनको पहिलो महिला जमुना लिम्बूज्यू। उहाँ चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हाम्रो दौडहरूमा पनि सहभागी गरिराख्नु भएको छ। र उहाँको टाइमिङ रहेको छ 41 मिनट 32 सेकेन्ड।
उहाँको हालसालै कार्यक्रम भनेको चाहिँ हङकङमा भएको कार्यक्रममा चाहिँ उहाँले सफलतापूर्वक आफ्नो जित हासिल गर्नुभएको छ। क्याटेगोरी भनेर खुलाएको छौँ हामीले। यसमा चारजना हामीले सानसानो भाइ बहिनीहरू अन्डर 12 भन्ने बित्तिकै हामीले 12 वर्षभन्दा मुनिहरूको लागि छुट्याइदिएका छौँ। ल फर्स्ट 8 पञ्चबहादुर राई हाम्रो भाइ हुनुहुन्छ र यो पुरस्कार ह्यान्डओभर गर्नलाई चाहिँ हाम्रो एकछिन वेट गरिदिनु होला। ल सेकेन्डमा चाहिँ हुनुहुन्छ इशान लिम्बूज्यू, इशान लिम्बू यहाँ अगाडि आइदिनु होला, उपस्थित हुनुहोला। र थर्डमा येलिजन लिम्बू। अब लास्टमा भनेको हाम्रो सबैभन्दा सानो आजको हाम्रो रनर्स हाम्रो अन्डर 12को प्रतीक बिस्कुने बिसुङ्के। त्यसलाई चाहिँ अब हामीले चाहिँ सापेक्ष रूपमा हामीले अगाडि बढाएको छौँ। यो एउटा सोसाइटीको लागि हाम्रो सानसानो भाइ बहिनीहरूले गरिराख्नु भएको यो दौडलाई चाहिँ पछि अझै उहाँहरूलाई मोटिभेट होस् भनेर चाहिँ यो हामीले एक्स्ट्रा हामीले क्याटेगोरी राखिदिएका छौँ। र यो क्याटेगोरी डिस्ट्रिब्युट गर्नलाई चाहिँ हाम्रो भ्याट्रन विनर तर्फबाट उहाँले स्पोन्सर गर्नु भइराख्नु भएकोले ह्यान्डओभर गर्नुहुन्छ क्यास प्राइज। र हाम्रो फर्स्टमा हाम्रो लास्टबाट सबैभन्दा बिसुङ्के भाइ उहाँलाई हस्तान्तरण गर्नुहोला फोर्थ पोजिसन। र त्यसै गरी थर्डमा हुनुहुन्छ यलिजन राई लिम्बू, सेकेन्डमा हुनुहुन्छ।